प्रधानमन्त्री भएर चाहिँ आउनुहुन्छ भन्ने आश लाग्छ हामीलाई।
राम्रोसँग हेरिरहेको छु, किनकि सबै वातावरणहरू राम्रो गरिरहनु भएको छ, सबैमा इम्प्रुभमेन्टहरू लिएर आइरहनु भएको छ।
खुसी लाग्दो छ अहिले।
खुसी लाग्दछ।
बालेनको कामको लागि हामी उहाँलाई चाहिँ नि के भन्ने कोटी कोटी नमस्कार गर्छौँ।
यो खासमा चाहिँ हामीले अहिले ओपेसिटी चेक गरिरहेको हो। गाडीले चाहिँ कतिको कालो धुवा फाल्छ, कतिको ओप्याक धुवा फाल्छ भनेर चेक गरिरहेको हो। अनि हाम्रो चाहिँ यो ओपेसिटी सेल छ अनि स्मोक मिटर छ। स्मोक मिटर र ओपेसिटी सेलको हेल्पले चाहिँ हामीले गाडीको ओपेसिटी चेक गर्छौँ, त्यही नै हो अहिले। र ओपेसिटीको
जस्तै यहाँ के डिजिट के देखाउँछ त्यो फेल पासको लागि?
डिजिट के देखाउँछ भन्दा नि हाम्रो स्ट्यान्डर्ड अनुसार ओपेसिटी लेभल चाहिँ 65% भन्दा माथि छ भने, एसएसयू भन्दा माथि छ भने चाहिँ त्यो फेल हुन्छ भन्ने हुन्छ। त्यसले चाहिँ हाम्रो न्युमेरिक फर्ममा यसले देखाउँछ, स्मोक मिटरले देखाउँछ।
चेकिङ त्यतिखेर 95 96को हाराहारीमा धेरै थियो। आज चेकिङ गरेकोमा पनि त्यही हाराहारी छ कि अलिक कम छ, के छ?
फेल हुनेको त त्यस्तै छ, तर पास हुनेको चाहिँ राम्रै छ, राम्रै छ।
धेरै राम्रो छ, जस अलिकति चेतना चाहिँ आएछ होइन?
पहिलाभन्दा अलिकति सुधार भइरहेछ।
तपाईँ गाडी हो?
मेरो गाडी हो।
चेकिङमा पर्नुभयो त?
होइन, ठिकै छ, सोचे धुवाँ प्रदूषण नहोस्, नेपालमा सबैजना राम्रै होस्, त्यसै लागि राम्रो भएको राम्रो।
चेकिङ भइरहेछ नि, तपाईँलाई कस्तो लाग्यो?
चेकिङ राम्रै लागेको मलाई, जेस ठिकै छ। जेस नेपालमा सबै अब यस्तै अब बिग्रेको गाडीहरूले गर्दाखेरिमा धुवाँ प्रदूषण गर्दाखेरिमा रोग धुवाँ धुलो बढी हुनभन्दा त्योभन्दा त सबै राम्रै हो।
हजुर
तपाईँहरूले जानकारी गराएको र सुझाव दिएको राम्रो हो।
हजुर, भनेपछि यो चेक जाँच गरेको ठिक छ।
ठिकै छ, जेस राम्रो छ।
तपाईँ गाडी चाहिँ पास भयो?
जाँदै हुनुहुन्छ?
हजुर।
जाँदै हुनुभएको छ, नभए फेरि जाउँला, फेरि गएर बनाउँला।
फेल भयो भने त महानगरपालिकाले लिएर नियन्त्रणमा लिएर पछि बनाउन लगाउँछ, जरिवाना गर्छ।
होइन, फेल भयो भने ल ठिक छ, गएर बनाउँला, गाडी सर्भिसिङ गराउँला। यसले यसै धोका दिएर धुवाँ प्रदूषण बढी फैलाएर भने थाहा त हुन्छ नि त जेस, होइन र?
हजुर हजुर।
खुसी हुनुहुन्छ तपाईँ?
कतिले त थाहा नपाएर पनि चलाइरहेको हुन्छ भन्नु खोज्नु।
होइन, त्यस्तो गर्न हुँदैन जेस।
हजुर
मैले अस्ति भर्खर धुवाँ पास गरेर आएको हो, अब अस्तिसम्म ठिकै छ।
हजुर।
अब आज जाँदाखेरि बिक्री भयो भने फेरि सर्भिसिङ गरौँला, ल्याउँला, केही छैन।
भनेपछि महानगरले गरेको काम यो ठिक छ।
महानगरले गरेको काम राम्रै छ जेस, नराम्रो भन्न मिल्दैन यदि कामलाई।
हजुर, के भन्नुहुन्छ मेयर बालेन शाहलाई?
होइन, राम्रै काम गर्नु भएको छ, योभन्दा राम्रो काम गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर, हुन्छ, जे पनि दुःख दिए पनि काम राम्रो छ भन्न खोज्नु है।
त्यो भन्नु काम राम्रो छ जेस, काम राम्रो हो, त्यही हो।
हस् हस्, thank you.
Pollution कारणले गर्दा मान्छेहरू मेरै स्वास्थ्यमा खराब भइरहेको छ अहिले होइन।
है।
अनि यो पोल्युसन चाहिँ न्यूनीकरण गर्दा चाहिँ यो उत्तम हो। यहाँ चाहिँ अहिले चाहिँ के छ भने स्टिकर टाल्ने, हरियो स्टिकर टाल्ने, बाटोमा चाहिँ धुवा फाल्ने भइरहेछ।
टाल्ने कि त्यो परीक्षणै हुन्छ के हो खासमा?
परीक्षण अब हामीले देख्दै टालेको देखिन्छ सर होइन।
ए
यो वास्तविक चाहिँ अब परीक्षण भएको भए त आज यसरी फेल हुन नपर्ने हो होइन।
अहो,
स्टिकर दिनुभन्दा पहिला त परीक्षण गरेर स्टिकर दिने हो। यस्तो हेर्नु न अब यहाँ अब यस्तो यो अत्याधिक यसले पोल्युसन बढायो, जोर बिजोरसम्म गर्नुपर्ने अवस्था सिर्जना भइरहेछ भन्छ।
हेर्नु त धुवा कस्तो छ। हो हो,
अनि यसले गर्दा यो चाहिँ अहिले गरेको यो सराहनीय काम हो सर। यो बालेन सरले होला सायद, अब हामीले चाहिँ त्यसरी बुझ्छौँ, महानगर भनेपछि बालेन सरै भन्ने बुझ्छौँ हामी चाहिँ होइन।
अह अह
यसले गर्दा यो चाहिँ अझै तीव्र बनाएर जस्तै अहिले तपाईँको यो सर्भिसिङ गर्नुपर्ने गाडीहरू होइन, यसलाई चाहिँ गराएर हुने जातिलाई बनाउने, अब नहुने जातिलाई फेरि कारवाही गरेर नै होला सर यो गर्नुपर्ने।
लगभग 6-8 महिनादेखि उहाँहरू निरन्तर दैनिक रूपमा यसरी चेक जाँच गरिराख्नु भएको छ। अहिले चाहिँ दुईचोटि भन्दा बढी फेल हुने र रोडमा कुदिराख्ने गाडीहरूलाई चाहिँ जफतै गरेर महानगरमा लिएर गएर सर्भिसिङ गराइसके पछाडि त्यस पछाडि बाटोमा हिँड्न योग्य भएपछि मात्र उहाँहरूले छोड्नु भएको छ।
हजुर,
ठुलो रकम जरिवाना गर्दै हुनुहुन्छ। यो एक आक्रामकता छन् नि, उहाँहरू एकदम लागिराख्नु भएको छ। यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो त सर अहिलेको यहाँको यसमा चाहिँ यस्तो छ सर, यो चाहिँ अहिले चाहिँ वातावरणको हिसाबले, रोडको हिसाबले यो कालो प्लेटलाई मात्रै होइन, टोटल होइन। अहिले चाहिँ के छ भने अहिले यस हेर्दाखेरि यो भाडा गाडीले मात्रै पढाइ दिइरहेछ, तर यहाँ कति थोत्रा त्यो ट्रकहरू रातो प्लेटमा पनि अत्याधिक। म चाहिँ राति पनि यसो हिँड्दाखेरि श्वास प्रश्वासमै असर गर्ने गरी चाहिँ त्यसरी गाडी कुदिरहेको छ सर होइन। यसलाई चाहिँ अहिले यो जरिवाना गराउनु, अब यो तपाईँको त यो त सिस्टमले त जरिवाना नगरी त हुँदैन यहाँ। अनि यो पहिलोपल्टलाई छुट दिने, बनाएर दिने, अनि तेस्रोपल्टमा चाहिँ तपाईँको यो कारवाही चाहिँ गर्नै पर्छ सर। नगऱ्यो भने त तपाईँको यो नेपालमा त
अब गाडी फेल भयो हेर्नु न, पेसेन्जरहरूले दुःख पाउनुभयो है। अब यो यसलाई कसरी भयो हेर्नुहुन्छ तपाईँ?
यो त सर अब यो चाहिँ यो प्राविधिक रूपले फेल भएपछि त पेसेन्जरले पनि अर्को गाडी प्रयोग गर्नु पऱ्यो होइन।
हजुर,
अब यहाँ त प्राविधिक टोलीले चाहिँ यो त परीक्षण लिएको हो नि त, यो महानगरले चाहिँ यसरी तपाईँको लिएको हो। अनि यो पेसेन्जरलाई त अर्को विकल्पमा गाडी आउँछ नि सर यो।
विकल्प आउँछ त्यो पेसेन्जरहरूले पनि अब यो अहिलेलाई त दुःख भयो, तर हाम्रो स्वास्थ्यलाई होइन पछिल्लो।
तर पछि स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। यो चाहिँ तपाईँको यो चाहिँ अहिले चाहिँ तपाईँको हेर्नु न, मेरै स्वर बसेको यो कति दिन भइसक्यो होइन।
हजुर,
यो विभिन्न यही धुवाको कारणले, पोल्युसन कारणले गर्दा समस्या आयो भन्छ। यसलाई चाहिँ न्यूनीकरण गर्दा यसलाई नगरपालिकाले गर्ने कामलाई चाहिँ सराहनीय मान्नुपर्छ। यो एक दिनको दुःखले गर्दा सधैँभरि स्वास्थ्यमा राम्रो हुन्छ भने उहाँले पनि सह दिनुपर्छ।
फेरि कसैले त स्ट्यान्ड गरे बालेन शाहले भन्छन्, तपाईँको बुझाइमा के छ?
होइन, यो स्टन्ट छैन सर, हामीले देखेको यहीँ यत्रो फोहोरको थुप्रो हुन्थ्यो पहिला, हेर्नुहोस् यहीँ यो अहिले चेक गरेको ठाउँमा यत्रो ठुलो चाहिँ फोहोरको थुप्रो हुन्थ्यो होइन।
गरेको छ उहाँहरूले।
यो चाहिँ तपाईँको यत्रो फोहोरको थुप्रो ठाउँमा अहिले यति यहीँ आएर चेक भइरहेको छ हेर्नुहोस्। अनि पहिला यहाँ बस्ने सकिन्थ्यो, मुख थुनेर हिँड्नु पर्थ्यो यहाँ। हामी तपाईँ 30 वर्षभन्दा पनि बढी भइसक्यो यो बाटो दैनिक प्रयोग गरिआएको होइन। अहिले स्टन्ट बाजी होइन, अहिले यो राम्रो काम भएको छ। स्टन्ट भन्ने चाहिँ जुन अहिले जो भन्छ नि सर, त्यसले चाहिँ स्टन्ट गरेछ। यिनीहरू जसले काम गर्दैन त्यही पार्टीको मान्छेले भन्ने हो। यो चाहिँ अहिले जुन काम भइरहेको छ यसले चाहिँ देख्न राम्रो काम धेरै देख्नै सक्दैन यहाँको अहिलेको जुन प्रशासन, जुन अहिले सरकारमा बस्ने मान्छेले होइन। अहिले हामीले देख्दा चाहिँ एकदम परिवर्तन छ। यो चाहिँ पहिलादेखि अहिले स्टिकर टालेको गाडी कसरी फेल भयो त अहिले? यही स्टन्ट बाजी हो कि के त, यही प्रश्न भइहाल्छ। स्टिकर टालेको छ हरियो होइन, अनि पोल्युसन चेक गर्दाखेरि फेल भइरहेको छ भनेपछि स्टन्ट हो कि यो घुस खराब हो कि कसरी देशमा यस्तो समस्या आइरहेको छ भन्दा यही देखिरहेको छ त।
यस्तो खालको स्ट्यान्ड तपाईँहरू चाहनुहुन्छ भनेपछि?
होइन, स्टन्ट यो चाहिँ कार्य स्टन्ट होइन सर, यो चाहिँ काम भन्ने बुझ्नुपर्छ।
हजुर,
नगरपालिकाले सराहनीय काम भन्ने बुझ्नुपर्छ। यसलाई स्टन्ट गर्ने चाहिँ यो यातायात व्यवस्था विभागमा होइन, यातायात क्षेत्रमा चाहिँ उहाँ गएर चाहिँ हेर्नुपर्छ क्या। अब स्टिकर टाँसेको छ हरियो, अनि धुवा फाल्छ अनि स्टन्ट हो कि यो के हो, यसमै सरकारले जनताले बुझ्नुपर्ने कुरो यही नै हो।
सर सुन्नु न, यो जुन प्रदूषण एकदम बढिराखेको छ काठमाडौँ लगायत उपत्यकामा, यहाँ सास फेर्नै नसक्ने अवस्था छ। त्यसरी एउटा स्थानीय निकाय अग्रसर रूपमा काम गर्दै गर्दा सङ्घीय सरकार चाहिँ कहाँ रहेछ, कहाँ देख्नु भइरहेको छ तपाईँले?
सङ्घीय सरकारको उपस्थिति त यही हरियो स्टिकरमा देखिरहेको छ। हरियो स्टिकर काले सङ्घीय सरकारले चाहिँ हरियो स्टिकर टालिदिएछ। अनि पोल्युसन चेक गर्दाखेरि चाहिँ धुवा पोल्युसन गाडीले चाहिँ पोल्युसन फालिरहेको छ भनेपछि सङ्घीय सरकारले स्टिकर टाल्छ, स्थानीय सरकारले चेक गर्दाखेरि त्यो फेल हुन्छ भनेपछि स्टिकर टाल्नमा सरकार लागेको छ। अनि यहाँको स्थानीय सरकारले चाहिँ पोल्युसन देखिरहेछ। अहिले यहाँ पोल्युसन देखाएर चाहिँ त्यत्रो पत्रकार सरहरू पनि हुन्छ यहाँ, सबै सारा पब्लिकहरू, म त पब्लिक बाटोमा हिँड्दा मान्छे के भइरहेको छ हेरेको यो होइन। स्टिकर टालेको त फेल्नु भन्नु भएन नि त।
त्यसो भएदेखि सिधा सिधा भन्दाखेरि सङ्घीय सरकार चाहिँ प्रदूषण गर्न लागिराखेको छ, स्थानीय सरकार चाहिँ नियन्त्रण गर्न पर्ने
हजुर, स्थानीय सरकारले गरेको काम ठिक छ, स्थानीय सरकारले गरेको चाहिँ कामलाई चाहिँ अझै यो केन्द्रीय सरकारले पनि सहयोग गर्नुपर्छ होइन।
है, सिक्नुपर्ने अवस्था देखियो त।
स्टिकर हजुर, यो चाहिँ केन्द्रीय सरकारले चाहिँ हजुर यो चाहिँ स्थानीय सरकारको चाहिँ अहिले नयाँ जेनेरेसनको नयाँ टेक्नोलोजीका मान्छेहरू छन्।
केन्द्र सरकारले स्थानीय सरकार मेयर बालेन शाहसँग सिक्नुपर्ने अवस्था देखियो।
अहिले केन्द्रीय सरकारमा चाहिँ बुढोपाका पहिलाकै रूढिवादी परम्परा अनुसार चल्न खोज्छन्। अनि अहिले चाहिँ वास्तविक आएर यहाँ रोडमा फिल्डमा हेर्ने हो नि त, तपाईँको स्टिकरमा त हेरेर त ट्राफिक हेर्ने स्टिकर हेर्ने हो। अनि अहिले यहाँ नगरपालिकाले चाहिँ के भने साइलेन्सरको पाइपमै नै चेक गर्दाखेरि त्यसरी पोल्युसन देखायो नि त होइन। यसले गर्दाखेरि चाहिँ तपाईँको यो काम सराहनीय छ। यो चाहिँ सबैतिर क्षेत्रमा हुनुपर्छ होइन। यो तपाईँको यो सबभन्दा चाहिँ के छ भने प्राइभेट र अहिले यहाँ चाहिँ के देख्छु भने म चाहिँ भाडाको र प्राइभेटमा चाहिँ छुट्याएको छ होइन अहिले चाहिँ। तर यहाँ चाहिँ प्राइभेट गाडी चाहिँ दिनरातै, भाडा गाडी चाहिँ दिनरातै चल्ने, राति पनि ट्रिप गर्ने टिपरहरू ट्याङ्करहरू दिउँसो पनि चल्ने, तर भाडा गाडीबाट दिउँसो मात्रै चल्ने देखिरहेको छ होइन। तर यो सबैले नछुट्याइ एउटै क्याटेगोरीमा चेक गर्नुपर्छ।
ठिक छ, अन्त्यमा मेयर बालेन शाहले के छ सुझाव?
उहाँले चाहिँ यो गरेको काम राम्रो छ, यसलाई चाहिँ यो आफ्नै क्षेत्रभरि नै विस्तार गर्नु पऱ्यो होइन। यो सहर सफाइ, सहर राम्रो भन्छ सबै स्वास्थ्यको लागि, सबै पब्लिकलाई, यहाँ आउने पर्यटकलाई सबैलाई चाहिँ राम्रो हुने हो। यो चाहिँ योभन्दा नि अझ राम्रो गरी अझ के के छ यसको मापदण्डहरू यसलाई चाहिँ मापदण्ड बनाएरै कुन कुन क्षेत्रमा कहिले कहिले गर्ने, कस्तो गाडीलाई गर्ने भन्ने कुरा चाहिँ अहिले मुख्य गरी यो डिजेल गाडीमा चाहिँ यो समस्या आएको छ। यसलाई चाहिँ अलिकति अहिले चाहिँ कति अशोकले कुन कुन गाडीहरू चाहिँ कम्पनी हेरेर नि बढी पोल्युसन गर्ने गाडी पनि छ, कोही नयाँ गाडी पनि पुरै धुवा फालिरहेको छ होइन। अहिले यसले चाहिँ अनि त्यहाँबाट अझ तीव्र गतिमा लानुपर्छ भन्ने सुझाव छ मेरो।
सरको शुभ नाम?
मेरो नारायण खड्का, म चाहिँ दोलखा जिल्ला श्री नगरपालिका वार्ड नम्बर 1 को बासिन्दा हो।
हस् हस्,
अहिले हाल चाहिँ म थली बस्छु सर।
हस् हस्।
टाइम टु टाइममा सर्भिसिङ हामी यो त हाम्रो पनि दायित्व हो, हाम्रो आफ्नो गाडीको पनि एकदम गर्नै पर्ने चिजै हो होइन। तर यहाँहरूले गरिदिनु भएको छ धेरै राम्रो, तर सबैलाई यसै होस्, एउटै नियम होस् भन्ने चाहन्छु।
महानगरको काम ओभरअल ठिक छ त्यसो भए है?
एकदम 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 ठिक छ, यो गर्नै पर्छ, सबैले गर्नै पर्छ, टाइम टु टाइममा हुनैपर्छ भन्ने मेरो पनि धारणा हो।
हस् हस् हस्, धन्यवाद।
Thank you.
हो।
तपाईँले दृश्यमा देखिराख्नु भएको छ, काठमाडौँ महानगरपालिकाले भट्टाभट यो प्रदूषण चेक जाँच गरिरहेको छ।
हजुर
यहाँ यो फेल हुनेहरूलाई चाहिँ यहाँबाट उठाइराखेको छ, यो आक्रामक तरिकाले लागिरहेको छ।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ
होइन, यस्तो त एकदम राम्रो कुरा हो नि यो त, हामीलाई एकदम खुसी लाग्छ यस्तो कुरामा त। हामी त हाम्रो लागि नै बाधा गर्छ यसले होइन, यो त राम्रो कुरा त होइन, यो एकदम ठिक कुरा हो यो, मलाई खुसी लागेको छ।
है? यातायात व्यवस्था विभागबाट प्रदूषण चेक जाँच क्रममा चाहिँ पास भएका गाडीहरू पनि 80% फेल भइरहेछन् अहिले बाटोमा।
हजुर हजुर, फेल भइरहेको हो, त्यो त हो नि,
गम्भीर लापरवाही छ यसमा है।
पास भएका चाहिँ कसरी फेल भयो?
गम्भीर लापरवाही छ हो। यसलाई त होइन, यसलाई त गर्नै पर्छ क्या, यसलाई त पार लाउनै पर्छ, यो त हुँदैन नि। उनीहरूले त जिद्दीपनले गर्छन् होइन, उनीहरूलाई त कमाउनु छ धमाउनु छ, प्रदूषण खाने त हामी हो नि जनताहरू।
हो,
यो त अन्त राम्रो कुरा हो यो त।
महानगरपालिकालाई एक्लै रूपमा यसरी लाग्दाखेरि यो प्रदूषण कम होला तपाईँलाई विश्वास लाग्छ?
होइन, सबैजनाले मिलेर गऱ्यो भने गर्न सकिन्छ, नहुने होइन, गर्न सकिन्छ पनि।
सङ्घीय सरकारले तात्नु पऱ्यो नि त, सङ्घीय सरकारले तातेको छैन।
सबैजना जनता पनि त्यो लाइनमा लिनु पर्यो, सरकारले पनि हेर्नु पर्यो, दुवैजना मिलेपछि काम हुने सम्भावना छ नि, नहुने कुरै छैन।
अह
यी गाडी हटाएर के गरिदिनु पर्यो नि
महानगरपालिकाको काम ओभरअल कसरी हेरिराख्नु भएको छ तपाईँले?
अहिले एकदम खुसी लाग्दो छ। अहिले चाहिँ बालेनको कामको लागि हामी उहाँलाई चाहिँ नि के भन्ने कोटी कोटी नमस्कार गर्छौँ यो कामको लागि त।
खुसी लाग्दैछ है? के परिवर्तन गरे बालेन शाहले काठमाडौँमा?
होइन, यो बाटो घाटो त्यो धेरै परिवर्तन भएको छ, एकदम ठुलो, पहिला केही पनि थिएन, अहिले एकदम राम्रो काम भइरहेको छ।
एकदम ठुलो है।
उहाँदेखि हामी आधार एकदम खुसी छौँ।
अब के बनाउने त उहाँलाई 84 पछाडि के बनाउने के छ
चौरा चाहिँ उहाँलाई त प्रधानमन्त्री बनाउनुपर्छ, एकदम हुन्छ।
सम्भव होला त्यो
जनता जाग्यो भने त जे पनि हुन्छ, नहुने कुरो केही पनि छैन, सबै कुरो जनता हो
है? अनि यहाँ पार्टी, ओहो, पार्टीको सिन्डिकेट हुन्छ, यहाँ पार्टीभन्दा बाहिर जानै सक्दैनन् भन्ने छन्। अहिले अब एक्लै रूपमा पनि लागिराख्नु भएको छ, त्यही पनि गाह्रो छ उहाँलाई काम गर्नलाई।
होइन। पार्टी त अब गतिला पार्टी त छैनन्, खुट्टा तान्ने त कति छन् कति छैनन्, राम्रो मान्छेलाई काम गर्न त दिँदैनन् होइन, गर्ने पार्टी हो, काम गर्न दिँदैनन् होइन।
हो
अब तगडा मान्छे भयो भने त्यसलाई चाहिँ उछिलेर अगाडि बढ्न सकिन्छ, जनता मिल्नु पऱ्यो होइन।
हो,
पावर भएपछि कसैको केही लाग्दैन।
त्यस आशा छ तपाईँलाई, विश्वास छ।
एकदम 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 आशा छ,
हस् आमा नमस्कार।
होइन, म त नबोल्नु, म त होइन होइन, म चाहिँ किन होइन, बालेन शाहको काम राम्रो छ, राम्रो पनि छ।
होइन, तपाईँ पनि एक शब्द राखिहाल्नु। बालेन शाहको काम कस्तो लाग्छ तपाईँलाई? हजुर,
अब दुखी गरिब चाहिँ नमरुन् भन्ने छ मलाई होइन। अब उहाँ चाहिँ अब प्रधानमन्त्री भएर चाहिँ आउनुहुन्छ भन्ने आश लाग्छ हामीलाई, त्यही हो। अरू त अब के भन्नु छ र?
अब तपाईँले दुखी गरिब भन्दै गर्दाखेरि फुटपाथ व्यवसायीहरूलाई हटायो भन्ने कुरा गर्नुभयो होला, उहाँहरूलाई जागिर पनि दिइरहनु भएको छ नि त महानगर।
होइन होइन हो, होइन हो। अब त्यो फुटपाथमा चाहिँ के हुन्छ भनेदेखि उहाँहरूले ठाउँ दिएर हटाउँदाखेरि राम्रो होला जस्तो लाग्छ मलाई होइन।
राम्रो हो नि आउँदै गरेपछि।
अब अरूले के भन्नुहुन्छ मेरो कुरालाई, उहाँहरूले ठाउँ दिएर चाहिँ हटाउँदा राम्रो हुन्छ। गरिब नमरुन्, मेरो भन्ने चाहिँ गरिब नमरुन्।
हस् आमा, धन्यवाद तपाईँलाई।